प्रस्तुत छ 2079 साल श्रावण महिनाको 15 गते आइतबारको दैनिक राशिफल। ओम जपाकुसुम समकाशम काश्यप्यम महाद्युतिम तमोरिम सर्वपापघ्नं प्रणतोस्मि दिवाकरम। जय श्री हरि, जय श्री राधे। दैनिक झैँ म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। आइतबारको दिनमा आफ्ना इष्टदेवदेवता, कुलदेवदेवता, पितृदेवदेवताका साथै भगवान श्री सूर्य नारायणको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, यही कामना यही प्रार्थना हामी गर्दछौँ। अगाडि पञ्चाङ्ग पुरा श्रवण गरिसक्नुहोला अनि मात्र राशिफल श्रवण गर्नुभयो भने पुरा जानकारी पनि मिल्नेछ। पञ्चाङ्ग खण्डमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ त्यसको बारेमा पनि जानकारी राखिएको छ। पञ्चाङ्ग खण्ड श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा पनि न्यूनीकरण हुन्छ र राम्रो हुन्छ भनेर पनि भनिएको छ। पहिलोपल्ट हाम्रो धर्मज्योतिष युट्युब च्यानलमा हजुरहरूले भिडियो हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने जहिले राशिफल पञ्चाङ्ग श्रवण गर्न रुचाउनुहुन्छ भने च्यानल सब्सक्राइब गरिराख्नुहोला अनि सब्सक्राइब गरेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिचिराख्नु भयो भने हामीले ल्याएको प्रत्येक भिडियो सबैभन्दा अगाडि हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। मन परे भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर लाइक र कमेन्ट गरेर थप हामीलाई हौसला पनि प्रदान गरिदिन सक्नुहुन्छ। विक्रमसम्म 2079 साल श्रावण महिनाको 15 गते आइतबारको राशिफल हो यो। तदनुसार ईसाबी सन् 2022 जुलाई महिनाको 31 तारिक नलनाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु। चन्द्रमान अनुसार श्रावण शुक्ल पक्ष गुणा अथवा तृतीया तिथि आज मध्यरात्रिपछि भोलि बिहानको 2:13 त्यस पछाडि चतुर्थी। मघा नक्षत्र आज अपराह्नको 1:42 त्यस पछाडि पूर्व फाल्गुनी। वरियान योग आज रात्रिको 7:30 त्यस पछाडि परिघ। तैतिलकरण आज अपराह्नको 1:50 त्यस पछाडि गर। सिंह राशिमा चन्द्रमा, श्री सूर्य कर्कट राशिमा, बृहस्पति मीन राशिमा, आनन्दादि योगमा मुद्गर योग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ रातो, बारसुल पश्चिम दिशामा, योगिनीको दिशा आग्नेय। आज जन्मने बालबालिकाहरूको राशि सिंह हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:27 सूर्यास्त बेलुकाको 6:52 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज खीर खाने दिन रहेको छ। बराह जयन्ती हो आज, विशेष साउने 15, यसलाई हामीले खीर खाने दिनका रूपमा मनाउने गर्दछौँ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बेलुकाको 5:13 बेलुकाको 6:54 काल उत्तर दिशामा रहनेछ। यमघण्टा मध्याह्नको 12:11 अपराह्नको 1:52 उद्वेग बेला बिहानको 5:28 बिहानको 7:09 यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी राम्रो मानिँदैन। यदि यही समयमा कतै इमर्जेन्सी यात्रामा निस्कनु पर्यो भने पनि थोरै घिउ पान अथवा सुपारी खानुभयो भने शुभ हुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 7:09 मध्याह्नको 12:11 शुभ बेला दिउँसोको 1:52 दिउँसोको 3:32 यो समयमा कुनै पनि कार्य गर्नु राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन अवस्थामा सिंह राशिमा चन्द्रमा, चन्द्रमादेखि तृतीय भावमा तुला राशिमा केतु, चन्द्रमादेखि छैटौँ भावमा मकर राशिमा शनि, चन्द्रमादेखि आठौँ भावमा मीन राशिमा बृहस्पति, चन्द्रमादेखि नवम भावमा मेष राशिमा राहु र मङ्गल, चन्द्रमादेखि 11औँ भावमा मिथुन राशिमा शुक्र, चन्द्रमादेखि 12औँ भावमा कर्कट राशिमा सूर्य र बुध। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा ग्रह पाँचौं भावमा रहिरहेको अवस्था हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार तपाईहरूलाई मिलिरहेको अवस्था छ। आज तपाईहरूले ज्ञान प्राप्त गर्ने समय देखिएको छ। विशिष्ट व्यक्तिहरूलाई प्रभावित तुल्याउन सक्नुहुनेछ भने आफूले काम बनाउनका लागि बेलैमा निस्कनुहुन्छ काम धन्दा आदिमा भने लाभ लिन सक्नुहुनेछ। ज्ञान, बुद्धि र विवेकलाई प्रयोग गर्न सके तपाईहरूलाई भरपूर लाभ मिल्ने दिन देखिएको छ। शत्रुहरू पनि पराजित हुने दिन देखिएको हो। सोच र चिन्तनबाट समग्रमा फाइदा लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज समाजमा तपाईको बुद्धिको प्रशंसा हुन सक्छ, तपाईको इज्जत बढ्न सक्छ। तपाईले गर्दै भन्दै आइरहेका कामधन्दा आदिमा दोस्रा व्यक्तिहरूले, साथीभाइ, इष्टमित्र आदिले पनि साथ र सहयोग गर्छन् भन्ने समय देखिएको छ। आज बौद्धिक र साहित्यिक क्षेत्रमा तपाईहरूको रुचि बढ्ने देखिएको छ। सृजनात्मक क्षेत्रमा समय यापन हुने समय देखिएको हो भने ती काममा अगाडि बढिरहँदाखेरि तपाईहरूले पूर्ण घाटा बेहोर्नु पर्ने समय भने होइन। आज ज्ञानगुणका क्षेत्रमा सक्रियता बढ्ने समय देखिएको हो। आफूले सिपमूलक कुनै पनि कामहरूमा अगाडि बढ्नुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज प्रतिष्ठा पुरस्कार प्राप्तिका लागि पनि योग बलियो देखिएको छ। केही सरसामग्रीहरूको जोहो गर्नुहुन्छ भने पनि राम्रो समय तपाईहरूका लागि देखिएको छ। आज रोकिएका पहिलेदेखि गर्न नभ्याएका कामहरूलाई अगाडि बढाउन चाहने व्यक्तिहरूका लागि राम्रो समय मान्न सकिन्छ। विशेष काममा फाइदा मिल्ने दिन तपाईहरूका लागि देखिएको हो। तर यति हो, तपाईहरूको अलि बेलुकाको समयमा चाहिँ हेलचक्राइ बढ्न सक्छ अनि अलिकति तनाव र टेन्सन लिनुपर्ने अवस्था पनि बेलुकाको समयतिर रहन सक्छ। अलिकति बाणीमा तपाईहरूले कन्ट्रोल गर्नुपर्छ, कम्ती बोल्ने काम गर्नुहोला। यसो गर्नुहुन्छ भने प्रेमी प्रेमिकालाई पनि राम्रो हुँदै जान्छ भन्ने समय देखिएको छ। आज तपाईहरूले निलो रङको अधिकाधिक प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने विशेष राम्रो हुनेछ। आज पूर्व दिशातिरबाट कुनै पनि दैनिक काम धन्दा आदिको सुरुवात गर्न सक्नुहुनेछ। नयाँ काम धन्दा आदिको सुरुवात गर्दाखेरि पनि तपाईहरूले पूर्व दिशातिरबाट गर्न सक्नुहुन्छ, तर नयाँ काम धन्दा आदिमा अगाडि बढ्नु पूर्व जान्ने बुझ्ने आदिको राय सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोला। विद्यार्थी वर्ग आदिका लागि राम्रो समय मान्न सकिन्छ। आज तपाईहरूमा कन्फिडेन्ट पावर बढ्ने समय देखिएको छ। प्रवास क्षेत्रमा रहेर कामकाज आदिमा व्यस्त रहिरहने महानुभावहरूका लागि पनि खराब समय होइन। अलिकति चिट्ठाबाजी आदिबाट चाहिँ जोगिनुहोला। दैनिक कामधन्दाबाट लाभ लिन सक्नुहुन्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ निलो, शुभ दिशा पूर्व, सहयोगी राशि मिथुन, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ।
टरस वृष राशि,
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा ग्रह चतुर्थ भावमा रहिरहेको अवस्था हो। चतुर्थ स्थाने कुक्षी रोगः भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज तपाईहरू कल्पना र भावनामा अलि बढी ज्यादा केन्द्रित हुने देखिएको छ। आज तपाईहरूले परोपकार र सामाजिक काममा दिनको सुरुवातमा खट्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ, मनमा आनन्दको अनुभूति पनि हुन्छ भन्ने समय देखिएको छ। तर तपाईहरूको खेदो खन्ने व्यक्तिहरू चाहिँ सक्रिय रहन सक्छन् भन्ने समय देखिएको हो। आज बोलीको विपरीत अर्थ लाग्ने समय तपाईहरूका लागि देखिएको छ। मुखलाई नियन्त्रणमा राख्नु राम्रो हुनेछ। आज तपाईहरूले जसलाई राम्रो गर्नुहुन्छ तिनै व्यक्तिहरू तपाईहरूबाट टाढिन सक्छन्। तपाईहरूले अरूका लागि परोपकार गरौँ भनेर अगाडि बढ्नुहुन्छ, तर आफैलाई चाहिँ अरूले नराम्रो देख्न सक्छन्। यसमा तपाईहरूले विचार पुर्याउनुहोला, आफै सचेत भएर अगाडि बढ्नुपर्छ। आज खर्च वर्च आदिमा कन्ट्रोल गर्नुपर्ने समय तपाईहरूका लागि देखिन्छ। गोपनीय ढङ्गले गरेको कामबाट अथवा गोपनीय ढङ्गले गरिएको क्रियाकलापमा तपाईहरूलाई सफलता मिल्छ भन्ने समय देखिएको छ। तपाईहरूले कुनै पनि योजना बनाउनुहुन्छ भने एकदम गोप्य तरिकाले अगाडि बढ्नुहोला। मैले यस्तो काम गर्दैछु भनेर सुनाउनतिर लाग्नुभयो भने शत्रुहरूले तपाईहरूमा अलिकति केही न केही समस्या उत्पन्न गराइदिन सक्छन्। आज राम रमाइलोमा पनि ध्यान केन्द्रित हुन सक्छ, तर तपाईहरू घर परिवारका सदस्यहरूबाट अलि टाढा हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने आफ्नो कामलाई सम्मान गर्न सक्नुहुनेछ। आज तपाईहरूले चाहिँ अलिकति पारिवारिक समस्यालाई हल गर्नका लागि पनि सक्रिय रहनुपर्ने समय देखिएको छ। आफूले बोलेका कुराहरू घर परिवारका सदस्यले पनि काट्न सक्छन् भन्ने समय देखिएको हो। आज घरायसी सुख सुविधाका सामग्रीहरूको जोहो हुने समय त हो हुन त, तर लामो समयसम्म टिक्ने खालका सरसामानहरू छन् भने चाहिँ केही दिन केही समय पर्खिएर किनेको राम्रो हुनेछ। आजकै दिनमा चाहिँ तपाईहरूले नयाँ चिजवस्तुहरू जोड्नु अनि तपाईहरूले चाहिँ कुनै पनि नयाँ ठाउँमा लगानी लगाउनु चाहिँ त्यति उत्तम चाहिँ हुँदैन। आज तपाईहरूले पहेँलो रङको अधिकाधिक प्रयोग गर्नुभए राम्रो हुनेछ। तपाईहरूको शरीरमा पनि ऊर्जा थपिनेछ। गृहिणी वर्ग आदिले आज काममा व्यस्त रहनु पर्ला, तर लाभ लिन अलिक गाह्रो पर्ला भन्ने समय देखिएको छ। आज तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग आदिमा पनि केही न केही अल्छीपना बढ्न सक्छ। पठन पाठन आदिमा अगाडि बढ्दाखेरि काहीँ न काहीँ आफूले चाहिँ लाभ नलिएको महसुस गर्नुहुन्छ भन्ने स्थिति देखिएको छ। आजको दिनमा प्रेमी प्रेमिकाले पनि बाणीमा कन्ट्रोल गर्नुपर्छ भन्ने समय देखिएको हो। कृषि क्षेत्र भने तपाईहरूका लागि लाभदायक देखिएको छ। कृषि क्षेत्रमा अघि बढिरहनुहुन्छ भने राम्रो लाभ लिनुहुन्छ। यसको मतलब शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, सहयोगी राशि कन्या, इष्ट देवता माता दुर्गा, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 45% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहिरहेको अवस्था हो। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज मनमा वैराग्यको भावना तपाईहरूको हटेर जान्छ भन्ने समय देखिएको हो। अगाडि अगाडि तपाईहरू मानसिक तनाव र टेन्सनमा परिराख्नु भएको थियो भने आजको दिनमा ती टेन्सनहरू भुलाउने उपाय देखा पर्नेछ। तपाईहरू केही हँसिलो खुसिलो भएर अगाडि बढ्ने प्रयत्न गरिरहँदा राम्रो पनि हुनेछ भन्ने समय देखिएको छ। सामाजिक क्षेत्रमा तपाईहरू पनि एकदम सक्रिय भएर अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ। कामबाट तपाईहरूलाई चाहिँ खुसी मिल्छ भन्ने समय देखिएको छ। मान प्रतिष्ठा सामाजिक मर्यादामा अभिवृद्धि हुने समय तपाईहरूका लागि देखिन्छ। सानो प्रयासले पनि भाग्योन्नतिको अवसर मिल्ने समय देखिएको छ। त्यसैले हेलचेक्राइ नै गरेर अगाडि बढ्नुहुन्छ भने चाहिँ यहाँ भन्न सकिन्न, नत्र तपाईहरू अलि सचेत बन्नुभएको छ, धैर्यवान बनेर अगाडि बढ्नुहुन्छ भने तपाईहरूका लागि दिन आज केही हदसम्म भए पनि लाभदायक देखिएको छ। तपाईहरू प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि, अनि तपाईहरू स्वदेशमै हुनुहुन्छ, घर परिवारका सदस्यहरूसँगै घुलमिल भएर काम गरिराख्नु भएको छ भने पनि लाभ लिन सक्नुहुनेछ। घरायसी काम धन्दा आदिमा खटिरहने व्यक्तिहरूले, गृहिणी वर्ग आदिले पनि खुसी महसुस गर्न सक्नुहुन्छ भन्ने समय देखियो। तर यति हो, अलि तपाईहरूले बेलुकाको समयतिर चाहिँ खानपानलाई सुधार गर्नुपर्छ र आफूले बाणीमा केही कन्ट्रोल गर्नुपर्छ। यसो भए झै झगडा वाद विवाद आदिबाट बच्न सक्नुहोला। अब हेलचेक्राइ गर्नुभयो भने चाहिँ फेरि बेलुकाको समयमा विवादमा पनि परिन्छ। धार्मिक र सामाजिक काममा अगाडि बढ्दाखेरि तपाईहरूले अलिक कहीँ खर्चमा पनि वृद्धि भएको महसुस गर्नुहुनेछ, तर पनि तपाईहरूलाई खुसी नै मिल्छ, राम्रै ठाउँमा खर्च हुन्छ भन्ने समय देखिएको छ। दाजुभाइ र बन्धुबान्धव आदिको सल्लाह अनुसार गरिएको कामबाट तपाईहरूलाई राम्रो हुनेछ। यदि तपाईहरूले चाहिँ रोकिएका कामहरू छन् भने यसलाई अगाडि बढाउन चाहनुहुन्छ भने राम्रो समय मान्न सकिन्छ। विशिष्ट व्यक्तिहरूसँग तपाईहरूले चाहिँ आजको दिनमा आफ्नो चाहिँ सम्बन्ध प्रगाढ बनाउन सक्नुहुनेछ। विशिष्ट व्यक्तिहरूसँग तपाईहरूको चिनजान हुन सक्छ अथवा कोही नयाँ व्यक्तिहरूसँग परिचय हुन सक्छ भन्ने समय देखिएको छ। निलो रङको अधिकाधिक प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने अझ तपाईहरूलाई राम्रो हुनेछ। छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि पनि राम्रो समय मान्न सकिन्छ। नयाँ साथी तपाईहरूले पनि बनाउन सक्नुहुनेछ। आज गर्नै पर्ने काममा तपाईहरूले बेलैमा खट्ने प्रयत्न गर्नुभयो भने लाभ लिनुहुन्छ। बन्द व्यापार पेसा व्यवसाय आदिको स्थिति पनि तपाईहरूका लागि राम्रो देखिन्छ। अनि तपाईहरूले चाहिँ खेलकुद क्षेत्रमा सक्रिय रहिरहनु भएको छ भने पनि राम्रो समय हो। पश्चिम दिशातिरबाट काम कार्य आदिको सुरुवात गर्नुभए तपाईहरूलाई राम्रो हुनेछ। यदि नयाँ कामको थालनी गर्नुहुन्छ भने चाहिँ पूर्व दिशातिरबाट गर्नुहोला। पुरानै कामधन्दा आदिलाई चाहिँ पश्चिम दिशातिरबाट सुरुवात गर्न सक्नुहुन्छ। यसको मतलब शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो, शुभ दिशा पश्चिम, सहयोगी राशि तुला, इष्ट देवता आदित्य भगवान, कार्यसिद्धि मन्त्र ओम आदित्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 70% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा ग्रह द्वितीय भावमा धन वाणी कुटुम्बका घरमा रहिरहेको अवस्था छ। द्वितीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था हो। आज आफूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा तपाईहरूले मेहनत गरेर अगाडि बढ्न सक्नुहुनेछ। केही दौडधुप गर्नु परे तापनि सफलता मिल्छ भन्ने समय देखिएको छ। अचल सम्पत्ति आदिको कारोबार गर्दै हुनुहुन्छ भने चाहिँ अलि तपाईहरूले सचेत र सतर्क रहेर अगाडि बढे मात्र लाभ लिन सक्नुहुनेछ। आर्थिक पक्षमा उल्लेखनीय तपाईहरूलाई लाभ मिल्ने देखिएको हो। स्वादिष्ट व्यञ्जन प्राप्त हुने समय तपाईहरूका लागि देखिएको छ। खानपानका परिकार आदिलाई सुधार पनि गर्न सक्नुहुन्छ भन्ने समय देखिन्छ। स्वास्थ्यमा केही समस्याहरू थिए भने यसमा केही सुधार आएको महसुस गर्नुहुन्छ। केही हदसम्म शरीरमा ऊर्जा थपिएको महसुस गर्नुहुनेछ। आज हातमा अचानक सोच्दै नसोचेको केही धन अथवा केही वस्तुहरू प्राप्त हुन सक्छ भन्ने समय देखिएको छ। आजको दिनमा मित्र अथवा सहयोगी तपाईहरूका लागि असाध्यै सहायक बन्न सक्छन् भन्ने समय देखिएको हो। आज तपाईहरूले परिवारमा पनि मेलमिलापको वातावरण कायम गर्न सक्नुहुन्छ अथवा यो वातावरण कायम हुन्छ भन्ने समय देखिएको छ। आज हर्ष र प्रसन्नताका बीचमा तपाईहरूले समय व्यतीत गर्नुहुनेछ। रमाइलो आदिमा तपाईहरूको पनि ध्यान केन्द्रित हुन्छ भन्ने समय देखिएको छ। आज तपाईहरूले अलि बढी ज्यादा चाहिँ दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा सक्रिय रहिरहने व्यक्तिहरूले काममा खट्नुपर्छ भन्ने समय देखिएको हो। तपाईहरूलाई चाहिँ सामान्य झिनामसिना समस्याहरू देखा पर्न सक्ला, तर पनि लाभ लिन सक्नुहुनेछ। आज तपाईहरूले हलुका पहेँलो पहेँलो रङको प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने विशेष तपाईहरूलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय देखिएको छ। आज तपाईहरूले अलि बढी ज्यादा प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले दैनिक काममा खटिरहनु भएको छ भने तपाईहरूमा अलिकति केही न केही सकस परेको महसुस हुनेछ अथवा शरीर भारी भएको जस्तो महसुस तपाईहरूलाई हुनेछ। ज्यादा गल्न सकिन्छ। आजको दिनमा विश्राम गर्ने प्रयत्न गर्नुहोला। आज गृहिणी वर्ग आदिका लागि भने राम्रो समय मान्न सकिन्छ। तपाईहरूले घरायसी सासाना काम धन्दा आदिमा अगाडि बढिरहँदाखेरि पनि लाभ लिन सक्नुहुन्छ भन्ने समय चाहिँ देखिएको छ। आजको दिनमा तपाईहरूले विद्यार्थी वर्ग आदिले पठन पाठन आदिमा खटिरहँदा लाभ लिन सक्नुहुन्छ, शुभ फल मिल्छ भन्ने समय देखिएको छ। आज प्रेमी प्रेमिका आदिका लागि पनि खासै खराब समय भने होइन, तपाईहरूले पनि लाभ लिन सक्ने समय देखिएको छ। कृषि क्षेत्रमा सक्रिय रहिरहने महानुभावहरूले आज काममा खटिरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने समय तपाईहरूका लागि पनि देखिन्छ। खेलकुद क्षेत्र पनि ठिकै छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ हलुका पहेँलो, शुभ दिशा दक्षिण, सहयोगी राशि वृश्चिक, इष्ट देवता कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुल देवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहिरहेको अवस्था हो। अन्न लाभ भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार तपाईहरूलाई मिलिरहेको अवस्था छ। आज तपाईहरूले गरेका कामबाट आफूलाई मात्र होइन अरूलाई पनि फाइदा पुग्छ भन्ने समय देखिएको छ। आज मनमा देखिएका निराशा र खिन्नता हटेर जान्छ भन्ने समय देखिएको हो। तपाईहरूले गरेका कुनै पनि काम धन्दा आदिमा दोस्रो व्यक्तिले साथ र सहयोग गर्छन्, सहयोगी आदिले साथ दिन्छन् भन्ने समय देखिएको छ। आँटे हाँके ताकेका कामहरू तपाईहरूको बन्दै जान्छ भन्ने समय देखिएको हो। आज तपाईहरूले चाहिँ कुनै पनि बन्द व्यापार आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने राम्रो समय मान्न सकिन्छ। अझ व्यवसायतर्फ नै तपाईहरूको आकर्षण बढ्छ कि भन्ने समय देखिएको चाहिँ हो। आज दुःख सुख, आय व्यय, सफलता असफलता प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि चाहिँ झन्डै उस्तै उस्तै रहने दिन देखिएको छ। आज तपाईहरूले अलि बढी ज्यादा घरायसी कामधन्दा आदिमा व्यस्त रहनुपर्ने समय पनि देखिएको छ। गृहिणी वर्ग आदिका पनि राम्रो समय मान्न सकिन्छ। तपाईहरूले अन्न फलफुल आदिको बन्द व्यापार आदि गर्दै हुनुहुन्छ भने आजको दिनमा सामान्य लाभ लिन सक्ने समय देखिएको छ। तपाईहरूले सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने समय देखिएको छ। तपाईहरू पनि सामाजिक अभियन्ताका रूपमा कुनै पनि काम गर्ने व्यक्ति हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। केही नयाँ जिम्मेवारी हात पार्ने मौका तपाईहरूलाई मिल्ने देखिएको छ। आफ्नो वर्ग वा क्षेत्रको नेतृत्व तपाईहरूले सम्हाल्नुपर्ने अवस्था देखिएको छ। कीर्तिमानी काम गर्ने समय तपाईहरूका लागि मान्न सकिन्छ। नाम दाम इनाम इज्जत प्रतिष्ठा आदि तपाईहरूले कमाउन सक्नुहुन्छ भन्ने समय देखिएको हो। आज हलुका रातो रङको प्रयोग गर्नु तपाईहरूका लागि शुभ हुनेछ। छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि शुभ समय चाहिँ मान्न सकिन्छ, तर अलि बढी ज्यादा तपाईहरूको हेलचक्रैपना पनि रहन्छ भन्ने समय देखिएको हो। पूर्व दिनमा अलि केही तयारी गरेर अगाडि बढ्नु भएको छ भने राम्रो लाभ तपाईहरूलाई मिल्छ भन्ने समय देखिएको छ। तपाईहरूले चाहिँ आज खर्च वर्च आदिमा अलिक कन्ट्रोल गर्नुभए राम्रो हुनेछ। तपाईहरूका लागि पनि खर्चको स्थिति चाहिँ केही न केही वृद्धि हुने देखिएका कारणले गर्दा यसमा चाहिँ विचार गर्नुहोला। आज तपाईहरूले साथीभाइ आदिसँग घुलमिल हुने समय पनि देखिएको छ। आज तपाईहरूको शरीरमा पनि केही ऊर्जा थपिने देखिएको हो। पूर्व दिशातिरबाट दैनिक कामधन्दा आदिको सुरुवात गर्न सक्नुहुनेछ अथवा तपाईहरूले नयाँ कामधन्दा आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि खासै आत्तिनुपर्ने समय चाहिँ होइन, तर अलि जान्ने बुझ्ने आदिको राय लिएर अगाडि बढ्नुभयो भने अझ राम्रो हुनेछ। प्रेमी प्रेमिकालाई दिन राम्रो हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो, शुभ दिशा पूर्व। सहयोगी राशि धनु, इष्ट देवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा ग्रह 12औं भावमा रहिरहेको अवस्था हो। द्वादश स्थाने रुजम धननाशः भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज तपाईहरूले प्रवास क्षेत्रमा बसेर दैनिक काम धन्दा आदिमा अगाडि बढ्ने महानुभावहरूले सामान्य लाभ लिन सक्ने समय देखिएको छ। अथवा स्वदेशमै बसेर तपाईहरूले चाहिँ विदेशमा उत्पादित वस्तुहरूको भन्दा व्यापार गर्नुहुन्छ अथवा तपाईहरूले चाहिँ वैदेशिक क्षेत्रसँग सम्बन्धित केही कामकाज आदि गर्ने काम गर्नुहुन्छ भने तपाईहरूका लागि राम्रो मान्न सकिन्छ। दान पुण्य आदिका क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुनेछ। परोपकारका क्षेत्रमा लगानी हुन सक्ने सम्भावना देखिएको हो। दूरदराजमा रहेका आफन्तसँगको सम्बन्ध तपाईहरूका लागि राम्रो रहन्छ भन्ने स्थिति देखिएको छ। आज तपाईहरूले अलि बढी ज्यादा परोपकारी बन्ने समय देखिएको हो। अरूका लागि सहयोग गर्नका लागि तपाईहरू तयार त रहनुहुन्छ, तर तपाईहरूले पनि अरूका लागि राम्रो गरिरहँदा दोस्रो व्यक्तिले तपाईहरूलाई नै उल्टै नराम्रो गरिरहन्छन् कि यस्तो अवस्था आउन सक्दछ। त्यसैले आजको दिनमा आफूले कसलाई के गर्दैछु भन्ने आफूले अलिकति केही न केही सोचेर अगाडि बढ्नु भए राम्रो हुनेछ। आज तर्क बहस र विवादमा तपाईहरू पर्न सक्ने समय देखिएको हो। आज विवादित विषयहरूबाट झै झगडा आदिबाट बस्ने, अलिकति टाढा रहने प्रयत्न गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। आज दर्शन र अध्यात्मतर्फ लाग्नका लागि अरू दोस्रो व्यक्तिहरूले चाहिँ तपाईहरूलाई केही न केही प्रेरणा दिन्छन् अथवा तपाईहरूलाई प्रेरणा प्राप्त हुन्छ, अरूले चाहिँ तपाईहरूलाई चाहिँ केही न केही साथ दिन्छन् भन्ने समय देखिएको छ। आज तपाईहरूले अलि बढी ज्यादा गृहिणी वर्ग आदिले घरायसी कामधन्दा आदिमा व्यस्त रहनुपर्ने समय देखिएको छ। घर परिवारका सदस्यहरूसँग तपाईहरूले घुलमिल हुने समय त हो, तर आज उनीहरूको आवश्यकता पूरा गर्नका लागि तपाईहरू तयार भइरहनुपर्छ भन्ने समय देखिएको छ। निलो रङको अधिकाधिक प्रयोग गर्नुभए तपाईहरूलाई राम्रो हुन्छ भन्ने स्थिति देखिएको छ। आज तपाईहरूले दिनको सुरुवातमा चिन्ता र छटपटी बढेको महसुस गर्नुहुनेछ। कहाँ जाउँ के गरौँ कसो गरौँ, यस्तो स्थिति तपाईहरूमा आउने देखिएको हो। त्यसैले अलि धैर्यवान रहनु तपाईहरूका लागि राम्रो हुनेछ। आज तपाईहरूले चाहिँ कुनै पनि दैनिक काम धन्दा आदिको सुरुवात गर्दा उत्तर दिशातिरबाट गर्नुभए विशेष राम्रो हुनेछ। नयाँ काम धन्दा आदिको सुरुवात गर्नु चाहिँ तपाईहरूका लागि त्यति राम्रो हुँदैन। नयाँ क्षेत्रमा लगानी गर्नु पनि त्यति साह्रो राम्रो चाहिँ हुँदैन। तपाईहरू अलि वैदेशिक क्षेत्रमा रहेर चाहिँ कतै लगानी गर्नुहुन्छ भने त्यस्तो साह्रो घाटा नहोला, तर तपाईहरू स्वदेशमै हुनुहुन्छ भने चाहिँ पार्टनरसिपमा अगाडि बढ्दाखेरि पनि आफूलाई घाटै हुन्छ भन्ने खालको समय देखिएको छ। आज प्रेमी प्रेमिकाले पनि बाणीमा कन्ट्रोल गर्नुपर्छ। विद्यार्थी वर्ग आदिले पनि आत्तिन सक्ने समय हो। विद्या बुद्धिको विकासमा कमी भएको महसुस गर्नुहुन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो, शुभ दिशा उत्तर। सहयोगी राशि मकर, इष्टदेवता चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 40% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा ग्रह 11औं भावमा लाभस्थानमा राज्यस्थानमा रहिरहेको अवस्था हो। लाभस्थाने विविध लाभ भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा सक्रिय रहिरहने महानुभावहरूका लागि राम्रो समय, शुभ समय मान्न सकिन्छ। सामाजिक क्षेत्रबाट तपाईहरूलाई प्रशंसा मिल्न सक्छ भन्ने समय देखिएको हो। तपाईहरू पनि सामाजिक अभियन्ताका रूपमा अघि बढिराख्नु भएको छ, काम गरिराख्नु भएको छ भने अरूको साथ सहयोग तपाईहरूलाई मिल्छ भन्ने समय देखिएको छ। आज प्रशंसा पुरस्कार प्राप्तिका लागि पनि राम्रो समय मान्न सकिन्छ। प्रतिस्पर्धीहरू परास्त हुने समय तपाईहरूका लागि देखिएको छ। तपाईहरूका पछाडि बसेर कुरा काट्ने व्यक्तिहरूले स्वतः हार खान्छन् भन्ने समय देखिएको छ। उत्साहमा वृद्धि हुने समय तपाईहरूका लागि देखिएको हो। दैनिक उद्योग धन्दा आदिमा अगाडि बढिरहँदा तपाईहरूलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय देखिएको छ। सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि राम्रो समय मान्न सकिन्छ। राज्य पक्षबाट केही लाभ मिल्ने समय तपाईहरूका लागि देखिएको छ। रोकिएका केही सरकारी कामहरूलाई अगाडि बढाउन चाहनुहुन्छ भने विशेष तपाईहरूका लागि राम्रो देखिएको छ। आज तपाईहरूलाई साथीभाइ, इष्ट मित्र, सहयोगी आदिले साथ दिन्छन्, सहयोग गर्छन् भन्ने समय देखिएको हो। अनि तपाईहरू प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभाव हुनुहुन्छ भने पनि राम्रो समय मान्न सकिन्छ। तपाईहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको हो। आज तपाईहरूले ध्वासे अथवा खैरो खैरो रङको प्रयोग गर्नुभयो भने विशेष राम्रो हुनेछ। यसरी अगाडि बढ्दा तपाईहरूको शरीरमा ऊर्जा पनि थपिनेछ। दैनिक तपाईहरूले काम धन्दा आदिलाई अगाडि बढाइरहँदाखेरि तपाईहरूले चाहिँ बिहानको समयमा काम सुरुवात गर्दा पश्चिम दिशातिरबाट गर्नुहोला अथवा पश्चिम दिशातिर फर्किएर गर्नुहोला। तपाईहरूले नयाँ काम आदिको थालनी गर्न चाहनुहुन्छ भने चाहिँ पूर्व दिशातिरबाट गर्नुपर्ने हुन्छ। आज तपाईहरूले घर परिवारका सदस्यहरू पनि सकारात्मक भएको महसुस गर्नुहुनेछ। बाल बच्चा आदिबाट अभिभावक वर्ग आदिले सुख र सन्तोष प्राप्त गर्न सक्ने समय देखिएको छ। आमाको सल्लाह अनुसार केही काम गर्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय पनि देखिएको छ। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा छात्र छात्रा विद्यार्थी वर्ग आदिले पठन पाठनमा सक्रिय रहनुहुन्छ भने लाभ लिनुहुन्छ, तपाईहरूलाई चाहिँ शुभ फल मिल्छ भन्ने स्थिति देखिएको छ। आज तपाईहरूले अलि प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि आफूले आफ्नो व्यवहारलाई सुधार गर्ने प्रयत्न गर्नुभयो भने राम्रो हुन्छ। खेलकुद क्षेत्रमा सक्रिय रहिरहने महानुभावहरूका लागि राम्रो समय हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ ध्वासे, शुभ दिशा पश्चिम। सहयोगी राशि कुम्भ, इष्टदेवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा ग्रह दशम भावमा रहिरहेको अवस्था हो। दशम स्थाने सुखम भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था छ। आज तपाईहरुले आफ्नो क्षमता अनुसार अगाडि बढ्ने प्रयत्न गर्नुभए राम्रो हुनेछ। जीवन सङ्गीसित रहेका वैचारिक मत भिन्नता आदिको समाप्ति हुने दिन तपाईहरुका लागि देखिएको छ। कल्पना र भावनामा तपाईहरु केन्द्रित हुनुहुन्छ भन्ने समय देखिएको हो। प्रेम सम्बन्धलाई तपाईहरुले राम्रो बनाउन सक्नुहुन्छ भन्ने स्थिति देखिएको छ। आज खानपिनको समय भने केही फेरबदल हुने दिन तपाईहरुका लागि देखिएको हो। अनि सामाजिक क्षेत्रमा तपाईहरु पनि खटिराख्नु भएको छ भने तपाईहरुका लागि पनि सफलता मिल्ने देखिएको छ। आज सोच्दै नसोचेको उपलब्धि आफूलाई मिल्ने देखिएको छ। व्यावसायिक तपाईहरु कुनै पनि क्षेत्रमा अगाडि बढिराख्नु भएको छ अथवा व्यवसाय तपाईहरुले गर्दै हुनुहुन्छ भने व्यावसायिक जीवन तपाईहरुका लागि राम्रो रहन्छ भन्ने समय देखिएको छ। आज तपाईहरुले सानातिना झिना मसिना घरायसी समस्याहरूलाई हल गर्नका लागि खट्नुपर्ने समय पनि देखिएको हो। आज तपाईहरू प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने पनि राम्रो समय मान्न सकिन्छ। आज मातासँगको सम्बन्धलाई तपाईहरूले सुधार गर्नुपर्छ भन्ने समय देखिएको छ। आज तपाईहरूले चाहिँ प्रतिद्वन्दीहरूका माझमा आफ्नो क्षमता प्रदर्शन गर्न सक्नुहुन्छ र स्याबासी प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज तपाईहरूले सिन्दुरे रङको अधिकाधिक प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने तपाईहरूलाई विशेष राम्रो हुनेछ। अनि दैनिक काम धन्दा आदिको सुरुवात गर्दा दक्षिण दिशातिरबाट गर्नुभए तपाईहरूलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय देखिन्छ। नयाँ कामकाज आदिको सुरुवात गर्न चाहे चाहिँ पूर्व दिशातिरबाट गर्नुपर्ने हुन्छ। आज छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि शुभ समय मान्न सकियो। तपाईहरूले पनि सिन्दुरे रङको अधिक प्रयोग गर्नुभयो भने विशेष राम्रो हुनेछ। तपाईहरूका चाहिँ केही न केही समस्याहरू हल हुन्छ भन्ने समय देखिएको छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिले अग्रज व्यक्तिहरूको आशीर्वाद ग्रहण गरेर अगाडि बढ्नुभयो भने तपाईहरूलाई केही हदसम्म शुभ पनि हुन सक्छ। आज तपाईहरूले घर गृहस्थमा काम गर्ने व्यक्ति हुनुहुन्छ, गृहिणी वर्ग हुनुहुन्छ भने तपाईहरूले अलि बढी ज्यादा व्यस्त रहनुपर्ने समय देखिएको छ। आज तपाईहरू सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, आफ्नो देश काल समय परिस्थिति अनुसार चल्दै हुनुहुन्छ भने राम्रो लाभ तपाईहरूलाई मिल्छ भन्ने समय देखिएको छ। खेलकुद क्षेत्रमा सक्रिय रहिरहने महानुभावहरूका लागि पनि राम्रो समय मान्न सकिन्छ। तपाईहरूले ज्यादा नआत्तिकन आफ्ना दैनिक काममा खट्ने प्रयत्न गर्नुभए राम्रो हुनेछ। आजको दिनमा तपाईहरू कृषि क्षेत्रमा सक्रिय रहने महानुभावहरूलाई पनि राम्रो हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सिन्दुरे, शुभ दिशा दक्षिण। सहयोगी राशि मीन, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 70% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहिरहेको अवस्था हो। नवम स्थाने नृपलाभम भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार तपाईहरूलाई मिलिरहेको अवस्था छ। आज बौद्धिक क्षमताको प्रस्फुटन तपाईहरूमा हुने देखिएको छ। आजको चिन्तन र विचारले तपाईहरूले काम गर्न सक्नुहुनेछ अथवा तपाईहरूले गरेका काम धन्दा आदिमा पनि अरूको केही न केही ध्यान केन्द्रित रहन्छ भन्ने समय देखिएको छ र तपाईहरूले आफ्नो विचारले अरूलाई पनि प्रभावित बनाउन सक्नुहुन्छ भन्ने स्थिति देखिएको छ। धार्मिक काममा सक्रिय रहिरहने महानुभावहरूका लागि राम्रो समय, शुभ समय मान्न सकिन्छ। आज खर्च वर्च आदिमा अलिक कन्ट्रोल गरेर काममा अघि बढ्नुहुन्छ भने लाभ लिनुहुन्छ भन्ने समय तपाईहरूका लागि देखिन्छ। मान सम्मान र प्रतिष्ठामा केही हदसम्म वृद्धि हुने समय चाहिँ देखिएको छ। विगतमा भएका गल्ती, कमी, कमजोरी आदिलाई सच्याउने मौका तपाईहरूलाई प्राप्त गर्नुहुन्छ भन्ने समय देखिएको छ। आज तपाईहरूले चाहिँ गरिब, दीन, दुखी, असहाय आदिलाई केही न केही प्रसन्न तुल्याउनु भयो भने तपाईहरूलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय पनि छ। आज दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा तपाईहरू सक्रिय रहिरहने महानुभावहरू हुनुहुन्छ भने पनि लाभ लिने समय चाहिँ देखिएको छ। अलि डर र त्रास भने तपाईहरूमा आज रहन्छ भन्ने समय देखिन्छ। नियम र अनुशासन आदिको उल्लङ्घन नगरिकन तपाईहरू आफ्नो काममा अघि बढ्नुहोला। आफ्नो केही गल्तीहरू छ भने यसलाई सच्याउने प्रयत्न गर्नुहोला। यसो गर्नुहुन्छ भने विशेष तपाईहरूलाई राम्रो हुँदै जान्छ। आज तपाईहरूले अलि बढी ज्यादा सेतो रङको प्रयोग गर्नुपर्ने हुन्छ। यसो गरे तपाईहरूको शरीरमा ऊर्जा थपिन्छ। स्वास्थ्यमा देखिएका केही समस्याहरूमा कमी आउन सक्ने देखिन्छ। अब तपाईहरूले चाहिँ दैनिक काम धन्दा आदिको सुरुवात गर्दा पूर्व दिशातिरबाट गर्नुभए तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनमा विशेष तपाईहरूले आफ्नो बुद्धिको प्रयोग गरेर लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको हो। आज सन्तति वर्ग आदिबाट पनि सुख र सन्तोष प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज तपाईहरूको चाहिँ केही न केही ज्ञानको अथवा तपाईहरूको बुद्धिको लेखाजोखा हुन्छ भन्ने समय देखिएको छ अथवा तपाईहरूले गरेको क्रियाकलापको पनि लेखाजोखा हुन्छ भन्ने समय देखिएको छ। श्रमिक वर्ग आदिका लागि राम्रो समय हो। श्रम गरिरहँदाखेरि राम्रो मूल्य प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय देखिन्छ। आज खेलकुद क्षेत्रमा सक्रिय रहिरहने महानुभावहरूका लागि पनि राम्रो समय मान्न सकिन्छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि पठन पाठन आदिमा ध्यान केन्द्रित गरिरहनु पर्ने समय हो। आजको दिनमा अलि बढी ज्यादा नयाँ नयाँ खोज अनुसन्धान आदिमा अगाडि बढ्ने सोच विचार राख्नुहुन्छ कि केही नयाँ ज्ञान लिनका लागि अघि बढ्नुहुन्छ कि भन्ने समय देखिएको छ। नआत्तिनुहोला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ सेतो, शुभ दिशा पूर्व। सहयोगी राशि मेष, इष्ट देवता कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुल देवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहिरहेको अवस्था हो। आज तपाईहरूको मन अलि बढी ज्यादा चञ्चल रहने देखिएको छ। आज कुनै पनि महत्त्वपूर्ण काम छ भने तपाईहरूले दिनको सुरुवातमा नै ती कामहरूमा अगाडि बढ्ने प्रयत्न गर्नुभए राम्रो हुनेछ। यदि अल्छी गर्नुहुन्छ, अलि ढिलो ढिलो मात्र काममा निस्कनुहुन्छ भने आज आफूले सोचेको उपलब्धि लिन निकै गाह्रो पर्छ है, हम्मे हम्मे पर्छ है भन्ने खालको समय देखिएको छ। आज दैनिक उद्योग धन्दा बन्द व्यापार आदिबाट तपाईहरूलाई सामान्य मात्र फाइदा मिल्न सक्छ। दैनिक गुजारा चलाउन सक्नुहुन्छ, तर धनको जोहो हुन भने अलिक कठिन छ है भन्ने समय देखिएको छ। आज विरक्तिका भावना तपाईहरूमा सञ्चरण हुने समय देखिएको हो। तपाईहरूले आज एक्लै खटेर काम गर्नुपर्ने समय पनि देखिएको छ। साथीभाइ आदिले सुरुवातमा यसो सहयोग गरे जस्तो चाहिँ गर्छन्, तर फाइदा लिन सक्छन्, यसमा भने विचार पुर्याउनुहोला। आज अरूको भर मात्र पर्नु तपाईहरूका लागि पटक्कै राम्रो हुँदैन। वैदेशिक क्षेत्रमा रहेर कामकाज आदिमा व्यस्त रहिरहने महानुभावहरूका लागि राम्रै समय मान्न सकिन्छ। अरूको काम गरेर आफूले लाभ लिँदै हुनुहुन्छ, श्रमिक वर्ग हुनुहुन्छ भने तपाईहरूका लागि खासै फरक पर्ने समय, खासै खराब समय होइन। आज तपाईहरूले चाहिँ अलि बढी ज्यादा घरायसी काम धन्दा आदिमा पनि व्यस्त रहनुपर्ने समय देखिएको छ। गृहिणी वर्ग आदिले अलि बढी ज्यादा सोच विचारका साथमा आफ्ना काममा अगाडि बढ्नुहोला। आफूले भनाइ खानुपर्ने अवस्था आउन सक्छ। वाद विवाद झै झगडा आदिबाट बच्ने प्रयत्न गर्नुहोला। आजको दिनमा यसो गर्नुहुन्छ भने राम्रो हुनेछ। आज तपाईहरूले आफ्नो क्षमतालाई अलिकति केही न केही वृद्धि गराउने प्रयत्न गर्नुहोला। आफू हँसिलो खुसिलो भएर अगाडि बढ्ने प्रयत्न गर्नुहोला। यसो गरे राम्रो हुनेछ। आज तपाईहरूले प्रेमी प्रेमिका हुनुहुन्छ भने बाढीमा कन्ट्रोल गर्नुहोला। जिद्दीपना र हठीपनालाई त्यागेर अगाडि बढ्ने व्यक्तिहरूले, सकारात्मक सोच राखेर अगाडि बढ्ने व्यक्तिहरूले लाभ लिन्छन्। आज तपाईहरू चाहिँ राजनीतिक क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ भने अलि बढी ज्यादा सचेत रहनुपर्छ। आज तपाईहरूले जतिसुकै अरूका लागि राम्रो काम गरे तापनि अरूले राम्रो देख्दैनन् भन्ने स्थिति तपाईहरूका लागि देखिएको छ। आफूलाई घाटा अरूले लगाउन सक्छन् भन्ने समय देखिएको हो। छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि अल्छी गरिरहन सक्ने सम्भावना देखिएको छ।
पठन पाठन आदिमा ध्यान केन्द्रित त्यति साह्रो हुँदैन कि तपाईहरुको पनि मन भड्किन्छ कि भन्ने स्थिति देखिएको छ। आजको दिनमा तपाईहरुले आफूले केही ज्ञान छ भने त्यो ज्ञानलाई प्रयोग गर्ने, त्यो सिपलाई प्रयोग गर्ने प्रयत्न गर्नुहोला र हलुका कालो कालो अथवा खैरो खैरो रङको प्रयोग गरेर अगाडि बढ्नुहोला। विद्यार्थी वर्गले पनि यसो गर्नुहुन्छ भने विभिन्न अशुभतामा कमी हुन्छ र तपाईहरुलाई राम्रो पनि हुन सक्दछ। शुभ अङ्क 8 अङ्क राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ कालो, शुभ दिशा उत्तर। सहयोगी राशि वृष, इष्ट देवता काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो होला। आजको दिनको भाग्यबल 45% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहिरहेको अवस्था छ। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था हो। आजको दिनमा हाके ताकेका काम धन्दा आदिमा अगाडि बढिरहँदा तपाईहरुलाई राम्रो हुन्छ, तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने समय देखिएको हो। अलिक कडा मेहनत र परिश्रम चाहिँ गर्नुपर्छ भन्ने समय पनि देखिएको छ। धार्मिक तथा आध्यात्मिक गतिविधिमा तपाईहरु संलग्न रहन सक्ने समय पनि देखिएको छ। आज बिहानको समयमा तपाईहरुमा सकारात्मक सोच विचार आउँछ भन्ने समय देखिएको छ। आज आनन्द र प्रसन्नताको संचार तपाईहरुमा हुने देखिएको छ। हर्षित रहन सक्ने समय पनि देखिएको हो। तर ज्यादा तपाईहरु उक्सने हौसने काम चाहिँ नगर्नुहोला। आज विलासिताका भावनाहरू तपाईहरुमा जागृत हुने पनि देखिएको छ। आज निर्णय क्षमताको प्रशंसा तपाईहरुको हुन सक्छ। तपाईहरुले सही निर्णय लिएर कुनै पनि काममा अगाडि बढ्न सक्नुहुन्छ भन्ने स्थिति देखिएको छ। प्रेम र प्रणय प्रसङ्गका लागि पनि उचित समय, राम्रो समय तपाईहरुका लागि मान्न सकिन्छ। दम्पति बीचका समस्यालाई पनि हल गर्न सक्नुहुन्छ। आज पति पत्नी बीचमा केही घर सल्लाह गरेर तपाईहरुले केही काम गर्नुहुन्छ भने राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय देखिएको छ। मामली अथवा ससुराली आदिबाट पनि तपाईहरुलाई केही राम्रो हुन सक्दछ भन्ने समय देखिएको छ। आज तपाईहरु प्रवास क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने राम्रो समय मान्न सकिन्छ। आज तपाईहरुले चाहिँ घर परिवारका सदस्यहरूको इच्छा आकांक्षा पूरा गरिदिनु पर्ने समय पनि देखिएको छ। तपाईहरुले धैर्यवान बन्ने प्रयत्न गर्नुपर्छ। आज सिन्दुरे रङको अधिकाधिक प्रयोग गर्नुभयो भने तपाईहरुलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय पनि देखिएको छ। आजको दिनमा दैनिक काम धन्दा आदिको सुरुवात गर्दा पश्चिम दिशातिरबाट गर्न सक्नुहुन्छ। तपाईहरुले यसो गर्नुभयो भने विशेष राम्रो हुन्छ भन्ने समय देखिएको छ। केही स्वास्थ्यमा समस्याहरू थिए, रोग व्याधिहरू थिए भने यसमा पनि कन्ट्रोल हुन्छ भन्ने समय तपाईहरुका लागि देखिएको छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि राम्रो समय, उचित समय तपाईहरुका लागि मान्न सकिन्छ। तपाईहरुले आजको दिनमा खानपान आदिलाई सुधार गर्नुभयो भने अझ राम्रो हुन्छ। विद्यार्थी वर्ग आदिले पनि सिन्दुरे रङको अधिकाधिक प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने तपाईहरुलाई विशेष राम्रो हुनेछ। आज प्रेमी प्रेमिकालाई पनि आत्तिनुपर्ने समय होइन, तपाईहरुले पनि सम्बन्ध सुधार गर्न सक्नुहुनेछ। प्रवास क्षेत्रमा तपाईहरु हुनुहुन्छ भने आज अलिक खर्च वर्चमा चाहिँ कन्ट्रोल गर्नुपर्छ है भन्ने समय देखिएको छ। आजको दिनमा तपाईहरु गृहिणी वर्ग आदिका लागि पनि राम्रो समय हो भने खेलकुद क्षेत्र पनि राम्रो छ। शुभ अङ्क 7 अङ्क राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सिन्दुरे, शुभ दिशा पश्चिम। सहयोगी राशि मिथुन, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहिरहेको अवस्था हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था छ। आज तपाईहरुले विशिष्ट व्यक्तिहरूबाट प्रभावित बन्न सक्नुहुनेछ। अग्रज व्यक्तिहरूसँग तपाईहरुले चाहिँ घोलमिल हुन सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ।
आज तपाईहरूले चाहिँ धार्मिक र आध्यात्मिक क्षेत्रमा केही न केही चासो देखाउनुहुन्छ भन्ने समय पनि देखिएको हो। आफूलाई प्रतिष्ठा प्राप्त हुन्छ भन्ने समय देखिएको छ। बन्धु बान्धव साथीभाइ आदिले तपाईहरूलाई कुनै पनि साह्रो गाह्रो अप्ठ्यारोमा साथ दिन्छन्, सहयोग गर्छन् भन्ने समय पनि देखिएको हो। विवादित विषयलाई हल गर्न सक्ने समय तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले चाहिँ केही हदसम्म आफूले घर परिवारका सदस्यको समस्यालाई हल गर्नका लागि अहम भूमिका निर्वाह गर्नुपर्छ भन्ने समय देखिएको छ। इष्ट मित्र आदिले तपाईहरूको प्रशंसा गर्छन् भन्ने समय देखिएको हो। आज सन्तति वर्ग आदिबाट तपाईहरूलाई सुख र सन्तोष सामान्य रूपमा प्राप्ति हुन्छ भन्ने समय देखिएको हो। बौद्धिक र चिन्तनमूलक काममा तपाईहरूको सक्रियता बढ्ने समय पनि देखिएको छ। आज तपाईहरू प्रवास क्षेत्रमा बसेर दैनिक काम धन्दा आदिमा खट्ने व्यक्ति हुनुहुन्छ भने राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। स्वास्थ्यमा देखिएका केही खराबीपनहरू, केही समस्याहरूलाई सुधार गर्न पाउँदा तपाईहरू खुसी रहन सक्ने समय पनि देखिएको हो। आज तपाईहरूमा केही न केही शरीरमा ऊर्जा प्राप्ति हुन्छ भन्ने समय चाहिँ देखिएको छ। प्राविधिक काममा विशेष सफलता मिल्ने समय तपाईहरूका लागि देखिएको छ। आभूषण, श्रृङ्गार आदिमा चाहिँ तपाईहरूले चाहिँ यी चिजवस्तुहरूको प्रयोग गर्दै हुनुहुन्छ भने अथवा तपाईहरूले चाहिँ फेसन डिजाइन आदिका क्षेत्रमा काम गर्नुहुन्छ अथवा सञ्चार क्षेत्रमा काम गर्नुहुन्छ भने तपाईहरूका लागि राम्रो हुन्छ भन्ने समय देखिएको छ। अथवा त्यसै क्षेत्रमा पहिलेदेखि खटिरहने महानुभावहरूका लागि शुभ समय हो। सेतो रङको अधिकाधिक प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने विशेष तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय देखिएको छ। आज छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि विशेष सेतो रङको अधिकाधिक प्रयोग गर्नु राम्रो हुनेछ। अनि तपाईहरूले दक्षिण दिशातिरबाट दैनिक काम धन्दा आदिको सुरुवात गर्नु भए राम्रो हुनेछ। तपाईहरूले नयाँ काम धन्दा आदिको सुरुवात गर्नु पर्यो भने चाहिँ पूर्व दिशातिरबाट गर्नुहोला। आज प्रेमी प्रेमिकाका लागि केही हदसम्म राम्रो समय मान्न सकिन्छ, तर बेलुकाको समयमा चाहिँ पति पत्नी बीचमा पनि अलिक केही टकराव आउँछ कि प्रेमी प्रेमिकाका बीचमा पनि केही विचार मिल्दैन कि भन्ने समय हो। रिस रागमाथि कन्ट्रोल गर्नुपर्छ है भन्ने समय देखिएको छ। बेलुकाको समयमा चाहिँ आफूले जसलाई राम्रो गर्नुहुन्छ तिनै व्यक्तिहरूले तपाईहरूको जरो काट्न सक्छन् भन्ने समय हो। कृषि क्षेत्र भने राम्रो छ अनि तपाईहरू सरकारी पद ओहदामा रहने व्यक्तिहरूलाई पनि सामान्य ठिक समय हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। सहयोगी राशि कर्कट, इष्टदेवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ। हवस् त दर्शकवृन्द, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ। सबैको दिन मङ्गलमय बनोस्। जय श्री राम।